स्वागत छ। आज हामी एउटा रमाइलो पुस्तकमा अलिकति गहिरिएर हेर्दैछौँ, बाल निर्माण की कहानियाँ भाग 1।
हो।
यो किताबमा साना साना सरल कथाहरू छन्, तर तिनले जीवनका निकै महत्त्वपूर्ण सकारात्मक पाठहरू सिकाउँछन्।
एकदम।
जस्तै इमान्दारीको शक्ति अनि कडा परिश्रमको मूल्य, एकतामा कति बल हुन्छ, दया किन चाहिन्छ र आज्ञा मान्नुको महत्त्व।
हो नि।
आज हाम्रो उद्देश्य चाहिँ यी कथाहरूभित्र लुकेका यिनै सकारात्मक सन्देश र बुद्धिका कुराहरूलाई बाहिर निकाल्नु हो।
पक्कै पनि।
हामी सँगै मिलेर यी कथाहरूबाट कसरी व्यावहारिक ज्ञान लिन सकिन्छ अनि दैनिक जीवनमा प्रेरणा कसरी पाउन सकिन्छ भनेर खोतल्नेछौँ। ल सुरु गरौँ है त।
एकदमै। यी कथाहरू हैन हेर्दा त बालबालिकाका लागि लेखिया जस्तो लाग्छ, तर यिनीहरूले बोकेको सार र त्यो नैतिक शिक्षा साँच्चै गहिरो छ।
हो त नि।
यिनीहरूले आधारभूत मानवीय मूल्य मान्यतालाई जीवन्त पात्र अनि घटना मार्फत यसरी प्रस्तुत गर्छन् कि त्यो हरेक उमेर समूहका लागि अनि हरेक समयका लागि उत्तिकै सान्दर्भिक र प्रेरणादायी बन्न पुग्छ क्या। यी सकारात्मक गुणहरूको जग बसाल्न त यस्ता कथाहरूले निकै महत्त्वपूर्ण भूमिका खेल्छन् नि।
पहिलो विषयवस्तुबाटै सुरु गरौँ न त, लगनशीलता र कडा परिश्रमको महत्त्व। कति कथाहरूले निरन्तर प्रयास र मेहनतले नै सफलता दिलाउँछ भन्ने प्रस्ट्याउँछन्।
हो, त्यो त मुख्य कुरा नै हो।
यसै सन्दर्भमा घोंसला कथा निकै सान्दर्भिक छ जस्तो लाग्छ। उमा भन्ने केटीले बारम्बार गुण भत्काइदिन्छ, तर त्यो बयाचराले हिम्मत हार्दिन।
हार्दिन।
उसले निरन्तर आफ्नो गुण बनाउने प्रयास जारी राख्छ। यो कथाले हामीलाई लगनशीलताको बारेमा के सोच्न लगाउँछ होला?
यो कथाले त लगनशीलताको त्यो अद्भुत शक्तिलाई देखाउँछ क्या। बयाचराको त्यो अटुट समर्पण हैन, पटक पटक बाधा आउँदा पनि हार नमान्ने स्वभाव साँच्चै प्रेरणादायी छ।
हो नि।
यसले देखाउँछ कि साँचो सिर्जना र निर्माणका लागि धैर्य र निरन्तर प्रयास चाहिन्छ। अनि अझ महत्त्वपूर्ण कुरा के छ भने उमाले पछि जब आफै गुण बनाउन खोज्छे नि, तब उसले त्यो काम कति गाह्रो रहेछ भनेर महसुस गर्छे अनि आफ्नो गल्ती स्वीकार्छे।
ए हो र?
हो, यसबाट हामीले परिश्रमको मूल्य बुझ्ने मात्र होइन, अरूको मेहनत र सिर्जनाको सम्मान गर्नुपर्छ भन्ने सकारात्मक पाठ सिक्न सक्छौँ। लगनशीलताले केवल लक्ष्य प्राप्ति मात्र गराउँदैन, यसले हाम्रो चरित्रलाई पनि बलियो बनाउँछ।
हो, त्यो परिश्रमको सम्मान गर्ने भावना त साह्रै महत्त्वपूर्ण कुरा हो। त्यस्तै गिदडका विवाह कथामा पनि कर्म र प्रयासको महत्त्व देखाइएको छ, हैन?
एकदम।
सुरुमा त्यो स्याल अलि अल्छी स्वभावको छ, सपना र ज्योतिषको भविष्यवाणीमा भर परेर आफ्नो विवाह हुने दिन कुरेर बस्छ।
त्यही त, अल्छी पाराले।
तर अन्त्यमा उसले के कुरा बुझ्छ जसले उसको जीवनै बदलिदिन्छ?
उसले एउटा महत्त्वपूर्ण सत्य बुझ्छ क्या। सपना देख्नु वा भाग्यमा विश्वास गर्नु मात्रै त पर्याप्त रहेन रहेछ।
होइन रहेछ।
वास्तविक सफलता र सपना साकार पार्न त आफैले कडा परिश्रम र निरन्तर प्रयास गर्नै पर्छ भन्ने बुझ्छ।
अनि त्यसपछि?
जब ऊ त्यो निराशा र अल्छीपना त्यागेर अर्को जंगल जान्छ, मेहनत गर्छ, आफ्नो लागि खानेकुरा, बस्ने ठाउँको व्यवस्था गर्छ, तब मात्र उसको जीवनमा सुधार आउँछ अनि उसको विवाहको सपना पनि पूरा हुन्छ।
ए,
यो कथाले कर्मयोगको महत्त्वलाई जोड दिन्छ। यसले सिकाउँछ कि आफ्नो भाग्य आफै बनाउन सकिन्छ, तर त्यसका लागि सकारात्मक सोचका साथ कर्ममा लाग्नुपर्छ। पुरुषार्थले नै जीवनलाई सार्थक बनाउँछ नि।
कर्म र लगनशीलतापछि अर्को महत्त्वपूर्ण गुण जुन यी कथाहरूले बारम्बार जोड दिन्छन्, त्यो इमान्दारी र सत्यनिष्ठा।
हो, यो पनि उत्तिकै महत्त्वपूर्ण।
इमान्दारी सर्वोत्तम नीति हो भन्ने भनाइलाई किसानकी परीक्षा कथाले कस्तो जीवन्त रूपमा प्रस्तुत गर्छ है।
साँच्चै।
एक गरिब किसानले सुनका मोहरले भरिएको घडा भेटाउँछ, तर उसको मनमा अलिकति पनि लोभ पलाउँदैन।
कति पनि।
उसले त्यो सिधै लगेर राजालाई बुझाउँछ। यो इमान्दारीको कस्तो सकारात्मक परिणाम आउँछ त?
किसानको यो निस्वार्थ इमान्दारी देखेर राजा असाध्यै, मतलब एकदमै प्रभावित हुन्छन्।
हुनै पर्यो नि।
उनी सोध्छन्, जसले यति ठूलो सम्पत्ति देखेर पनि मन डोलाउँदैन, ऊ त साँच्चै विश्वासिलो मान्छे हो। त्यसैले राजाले उसलाई आफ्नो राज्यको कोषाध्यक्ष जस्तो महत्त्वपूर्ण र संवेदनशील पदमा नियुक्त गर्छन्।
ओहो, कति ठूलो सम्मान!
हो नि। यस कथाले स्पष्ट रूपमा देखाउँछ कि इमान्दारीको फल मिठो हुन्छ, चाहे त्यो ढिलो नै किन नहोस्।
इमान्दारीले केवल बाहिरी सम्मान र विश्वास मात्र आर्जन गराउँदैन, यसले व्यक्तिलाई भित्री रूपमा पनि सन्तुष्टि र आत्मसम्मान दिन्छ।
सही हो।
यो कथाले नि निस्वार्थ भावले गरिएको असल कर्मले कसरी अप्रत्याशित र ठूलो सकारात्मक उन्नति ल्याउन सक्छ भन्ने देखाउँछ।
इमान्दारीको यो सकारात्मक पक्ष त भयो, तर केही कथाहरूले बेइमानी र छलकपटको नकारात्मक परिणाम देखाएर पनि अन्तत सत्य र न्यायको महत्त्वलाई नै स्थापित गर्छन्, होइन र?
ठिक भन्नुभयो, त्यो पनि छ।
जस्तै चोरीका दण्डमा बिरालोले स्याउ चोर्दा सजाय पाउँछे, जैसी करनी वैसी भर्नीमा कागले मैनालाई धोका दिँदा आफैलाई हानि पुग्छ।
अँ अँ
अनि सियाकी चालाकीमा त्यो धूर्त सियालले बाख्रीलाई ठग्दा दण्डित हुन्छ। यी कथाहरूबाट लिनुपर्ने सकारात्मक सन्देश चाहिँ के हो त?
तपाईँले ठिक भन्नुभयो। यी कथाहरूले बेइमानी, चोरी, धोकाधडी जस्ता के अरे नकारात्मक कामको परिणाम राम्रो हुँदैन भन्ने देखाउँछन्। तर यसको गहिरो सकारात्मक सन्देश के हो भने अन्तत सत्य, न्याय र इमान्दारीकै जित हुन्छ।
हो।
यी कथाहरूले हामीलाई असल मार्गमा हिँड्न प्रेरित गर्छन्। यस्तै सन्देश मन्त्रीका चुनाव कथामा अझ प्रष्ट हुन्छ नि।
कसरी?
राजा भासुरले मन्त्री छान्दा चाप्लुसी गर्ने स्याल, खरायो, हात्ती जस्ता जनावरहरूलाई पन्छाएर निर्भीकताका साथ सत्य बोल्ने भालुलाई छान्छन्, जसले राजाको शरीरमा इत्र नछर्किएको कुरा स्पष्टसँग भन्छ।
ए, सिधै भनिदिन्छ।
हो, यसले देखाउँछ कि सत्यनिष्ठा, स्पष्टवादिता र साहस जस्ता गुणहरू नेतृत्व र समाजका लागि कति मूल्यवान छन्। चाप्लुसीभन्दा सत्य सधैँ बलियो र आदरणीय हुन्छ।
इमान्दारी र सत्यनिष्ठा जस्तै अरूप्रति दया, सहानुभूति र सहयोगको भावना राख्नु पनि उत्तिकै महत्त्वपूर्ण छ भन्ने पाठ यी कथाहरूमा पाइन्छ।
अवश्य।
भेडिया और बक्री कथा एउटा रोचक उदाहरण हो। एउटी बाख्रीले खाल्डोमा फसेको स्वार्थी ब्वाँसोलाई दया देखाएर निकाल्न मद्दत गर्छे।
अहो, बिचरी बाख्री।
तर ब्वाँसोले कृतज्ञ हुनुको सट्टा उल्टै बाख्रीलाई धक्का दिएर खाल्डोमा खसालिदिन्छ।
कस्तो धूर्त।
यस्तो धोखा पाउँदा पनि बाख्रीको त्यो सहयोगी र असल स्वभावले कसरी उसलाई फाइदा पुर्याउँछ त पछि?
यो कथाले एउटा गहिरो सत्य उजागर गर्छ क्या, असल काम र असल स्वभाव कहिल्यै खेर जाँदैन।
जाँदैन।
ब्वाँसोले धोखा दिए पनि बाख्री आफ्नो उपयोगी र दयालु प्रवृत्तिको कारण अन्ततः बचाइन्छे। जब एकजना मानिस त्यहाँ आइपुग्छ, उसले बाख्री दुध दिने र उपयोगी जनावर भएकोले खाल्डोबाट निकाल्छ।
ए,
जबकि त्यो स्वार्थी र अरूलाई हानि पुर्याउने ब्वाँसो एक्लो पर्छ र कसैको सहानुभूति पाउँदैन। यसबाट सिक्नुपर्ने सकारात्मक कुरा के हो भने हामीले अरूको भलाइ गर्ने र सहयोगी बन्ने भावना राख्नुपर्छ।
हो नि।
हाम्रो असल कर्म र स्वभावले नै अन्ततः हाम्रो रक्षा गर्छ र अरूको मन जित्छ। परोपकार आफैमा एउटा ठूलो शक्ति हो।
कति सुन्दर विचार। अनि सच्ची खुसी कथा पनि यही भावसँग जोडिएको छैन? बाँदरको बच्चा नन्दु सुरुमा अलि चकचके हुन्छ।
चकचके।
अरूलाई जिस्काएर भेडीको ऊन लुकाइदिएर रमाइलो मान्छ। तर जब उसको बुवा चन्दरले सम्झाउँछन् र उसले भेडीलाई रोटी दिएर सहयोग गर्छ, तब उसले साँचो आनन्दको अनुभव गर्छ। यो परिवर्तनले के देखाउँछ?
यसले एउटा आधारभूत सत्यलाई पुष्टि गर्छ। वास्तविक र दिगो खुसी अरूलाई दुःख दिएर वा सताएर होइन, बरु अरूको मुहारमा मुस्कान ल्याएर र उनीहरूको मद्दत गरेर प्राप्त हुन्छ।
हो त नि।
जब नन्दुले भेडीको आँखामा कृतज्ञता र खुसी देख्छ, उसले जुन आत्मिक सन्तुष्टि र आनन्द महसुस गर्छ, त्यो उसले पहिले कहिल्यै अनुभव गरेको थिएन। यो कथाले सिकाउँछ कि परोपकार र सेवामा नै वास्तविक खुसी लुकेको हुन्छ। अरूलाई सहयोग गर्दा पाइने सन्तुष्टि अमूल्य छ। नन्दुले यो कुरा बुझेपछि आफ्नो व्यवहार सुधार्ने प्रण गर्नुले पनि सकारात्मक परिवर्तन सम्भव छ भन्ने आशा जगाउँछ।
अब अलिकति फरक विषयमा जाउँ न त। एकता र सहकार्यको बल, मिलेर काम गर्दा असम्भव पनि सम्भव हुन्छ भन्ने सन्देश यी कथाहरूमा प्रशस्तै पाइन्छ।
हो, त्यो त एकदमै।
एकताका फल कथामा एउटी लोखर्के मैनाचरी र कुखुरा मिलेर कसरी आफ्नो जीवन सहज बनाउँछन् र अरूलाई पनि फाइदा पुर्याउँछन्।
यो कथा सहकार्यको एक उत्कृष्ट र व्यावहारिक उदाहरण हो क्या।
गिलहरी लोखर्केले खाना पकाउने, मैनाले कपडा धुने र मुर्गी कुखुराले बगैँचाको रेखदेख गर्ने काम बाँड्दा उनीहरूको व्यक्तिगत काम छिटो सकिन्छ।
ए, काम बाँडेर।
हो, अनि जीवन सहज बन्छ। तर अझ महत्त्वपूर्ण कुरा, उनीहरू त्यतिमै सीमित रहँदैनन्।
अनि के गर्छन् त?
बचेको समय र शक्तिलाई उनीहरूले अझ ठूलो र सकारात्मक काममा लगाउँछन्। उनीहरू मिलेर अरूका बच्चाहरूलाई पढाउनका लागि एउटा स्कुल खोल्छन्।
ओहो, स्कुलै खोले?
हो, यसले देखाउँछ कि सहकार्यले व्यक्तिगत जीवनलाई सुधार्ने मात्र होइन, सामूहिक हित र समुदायको विकासमा पनि ठूलो योगदान पुर्याउन सक्छ। मिलेर काम गर्दा ठूला उपलब्धि हासिल गर्न सकिन्छ भन्ने यो सुन्दर दृष्टान्त हो।
साँच्चै सहकार्यले ठूला काम गर्न सकिन्छ। अनि हात्ती और चिटी कथा त झन अचम्म लाग्दछ।
त्यो त झनै रोचक।
साना कमजोर देखिने कमिलाहरूले मिलेर कसरी शक्तिशाली र अहंकारी हात्तीहरूको बथानलाई नै परास्त गर्छन्। यसबाट एकताको शक्तिबारे के बुझ्न सकिन्छ?
यो कथा एकतामा बल हुन्छ भन्ने पुरानो तर सधैँ सान्दर्भिक उखानको जीवन्त प्रमाण हो। शारीरिक रूपमा हात्तीको तुलनामा कमिलाहरू अत्यन्तै नगण्य र कमजोर हुन्छन्।
एकदमै साना।
तर जब हजारौं कमिलाहरू रानी चिनुको नेतृत्वमा एकजुट हुन्छन्, योजना बनाउँछन् र साहसका साथ हात्तीहरूमाथि आक्रमण गर्छन्, उनीहरूको सुँड, कान, शरीरमा पसेर टोक्छन्, तब ती विशाल हात्तीहरू पनि डराएर भाग्न बाध्य हुन्छन्।
हो र, भाग्छन्?
हो, यसले स्पष्ट पार्छ कि सङ्गठित प्रयास, बुद्धि र साहसका अगाडि शारीरिक बल मात्रै ठूलो कुरा होइन। एकताले सानोलाई पनि शक्तिशाली बनाउँछ अनि ठूलाभन्दा ठूला चुनौतीको सामना गर्ने आँट र क्षमता प्रदान गर्छ।
त्यही त।
आपत्ति वा सङ्कटको समयमा धैर्य नगुमाई मिलेर युक्ति लगाउँदा अवश्य समाधान निस्कन्छ भन्ने सकारात्मक सन्देश यसमा छ।
एकताको शक्ति जस्तै ठूला बडा वा अनुभवीहरूको कुरा सुन्नु र सही सल्लाह मान्नु पनि जीवनमा महत्त्वपूर्ण हुन्छ भन्ने कुरा धेरै कथाहरूले देखाएका छन्।
हो, यो पनि सिकाउँछ।
केही कथाहरूले अटेर गर्दा हुने नतिजा देखाएर यो पाठ सिकाउँछन्। जस्तै हटका फलमा मिन्टु मुसाले, मनमानी गर्नेवालामा सिलु कमिलाले र बन्दरकी नासम्झीमा बाँदरले आफ्ना अभिभावक वा मित्रको सल्लाह मान्दा दुःख पाउँछन्।
दुःख पाउँछन्।
यी उदाहरणहरूबाट सिक्नुपर्ने सकारात्मक पाठ के हो त?
यी कथाहरूले नकारात्मक परिणाम देखाए पनि यिनीहरूले दिन खोजेको सन्देश मूलत सकारात्मक छ। त्यो हो अनुभव र ज्ञानको सम्मान गर्नुपर्छ। हाम्रा अभिभावक, शिक्षक वा हितैषी मित्रहरूले दिने सल्लाह र चेतावनी प्राय हाम्रो भलाइकै लागि हुन्छन्, किनभने उनीहरूसँग हामीभन्दा बढी अनुभव र ज्ञान हुन्छ। उनीहरूको कुरा सुन्दा र मान्दा हामी सम्भावित खतरा वा गल्तीबाट बच्न सक्छौँ।
हो नि।
यसको ठिक उल्टो आज्ञाकारी बालक कथाले आज्ञाकारिताको सकारात्मक फल देखाउँछ।
कसरी?
बाख्राका बच्चाहरू चिन्टु र पिन्टुले आफ्नी आमा शिलाले सिकाएको कुरा, अपरिचित व्यक्तिले दिएको खानेकुरा नलिनु अक्षरशः पालन गर्छन्।
ए,
त्यसैले उनीहरू दुष्ट कालु ब्वाँसोले दिएको मिठाई र बिस्कुटको लोभमा पर्दैनन् र उसको जालबाट सुरक्षित रहन्छन्। यसले देखाउँछ कि आज्ञाकारिता कमजोरी होइन, बरु सुरक्षा र बुद्धिमानीको संकेत हो।
यो त भयो बच्चाहरूको कुरा, तर केसरी की नादानी कथामा त जंगलको राजा सिंह केसरीले पनि सुरुमा आफ्नो बुद्धिमान मन्त्री भास्कर भालुको सल्लाहलाई बेवास्ता गर्दा समस्यामा पर्छन्।
हो, त्यो कथामा।
उनले गंगाको पानी अर्को राज्यमा जानबाट रोक्न बाँध बनाउँदा आफ्नै जंगल डुबानमा पर्छ। यसले के देखाउँछ?
हो, यो कथाले अझ गहिरो पाठ सिकाउँछ। बुद्धिमान सल्लाह सुन्नु सबैका लागि महत्त्वपूर्ण छ, चाहे त्यो व्यक्ति आफूभन्दा पद वा उमेरमा सानै किन नहोस्।
हो त नि।
राजा केसरीले सुरुमा आफ्नो स्वार्थ र हठलाई महत्त्व दिँदा पानी एकलौती गर्ने सोचले मन्त्री भास्करको व्यवहारिक र दूरदर्शी सल्लाहलाई नकारे। परिणामस्वरूप पुरै जंगलले दुःख पायो।
बिचाराहरू।
तर महत्त्वपूर्ण कुरा, राजाले पछि आफ्नो गल्ती महसुस गर्छन्, मन्त्रीको सल्लाह मान्छन् र बाँध भत्काउन लगाउँछन्। यसले देखाउँछ कि गल्ती स्वीकार्नु र त्यसबाट सिक्नु पनि एउटा ठूलो सकारात्मक गुण हो। साथै यसले प्राकृतिक स्रोत साधनमा सबैको अधिकार हुन्छ र त्यसलाई बाँडफाँड गरेर उपयोग गर्नुपर्छ भन्ने महत्त्वपूर्ण वातावरणीय र सामाजिक सन्देश पनि दिन्छ।
सल्लाह सुन्ने विनम्रताले ठूलो विनाशबाट बचाउन सक्छ।
अब अन्तिम विषयवस्तुतिर लागौं है त। यी कथाहरूले केही नकारात्मक मानवीय प्रवृत्तिहरू जस्तै अरूको कुरा काट्ने, अनावश्यक टिप्पणी गर्ने, बाहिरी रूपरङ्गमा मात्र ध्यान दिनेबाट बच्न र त्यसको सट्टा सकारात्मक गुणहरू अपनाउन प्रेरित गर्छन्।
त्यो पनि छ।
बुराई गर्नेवाला तोताको कथा यसको उदाहरण हो, हैन?
हो, त्यो तोतासँग सबैको मनको कुरा थाहा पाउने अद्भुत क्षमता थियो, तर उसले त्यसलाई अरूको कमजोरी र नकारात्मक कुराहरू उजागर गर्न मात्र प्रयोग गर्यो।
उफ,
परिणाम के भयो? सबैजना उदेखि रुष्ट भए र अन्तत उसलाई मारियो। यसबाट सिक्नुपर्ने सकारात्मक पाठ के हो भने अरूको निन्दा वा कमजोरी खोतल्नुको सट्टा उनीहरूको राम्रो पक्ष हेर्नुपर्छ र सकारात्मक तथा गठनमूलक सञ्चार गर्नुपर्छ।
हो नि।
नकारात्मकताले सम्बन्ध बिगाड्छ र आफैलाई एक्लो बनाउँछ। त्यस्तै दो सहेलिया कथामा पनि कुखुरा र हाँस जस्ता असल मित्रहरूबीच बकुल्लाले कुरा लगाइदिएर झगडा पार्छ।
ए, कुरा लगाएर।
हो, तर पछि हाँसले सम्झाएपछि उनीहरूले सत्य थाहा पाउँछन् र आफ्नो मित्रता पुनः कायम गर्छन्। यसले अनावश्यक कुरा सुन्नु र हल्लाको पछि लाग्नुभन्दा सत्य तथ्य बुझ्नु र मित्रताको कदर गर्नु महत्त्वपूर्ण छ भन्ने सकारात्मक शिक्षा दिन्छ।
अनि बाहिरी रूपभन्दा भित्री गुण महत्त्वपूर्ण हुन्छ भन्ने सन्देश दिने कथाहरू पनि छन्, जस्तै चञ्चल गिलहरी र चुहेके कान लम्बे क्यो। यिनीहरूले के सिकाउँछन्?
यी दुवै कथाहरूले आत्मस्वीकृति र भित्री सौन्दर्यको महत्त्वलाई जोड दिन्छन्। चञ्चल गिलहरीमा गिलहरी अरू जनावरहरू खरायो, बाख्रा, कुखुरा जस्तो देखिन चाहन्छ।
अरू जस्तै बन्न खोज्ने।
हो, तर मुर्गी काकीले उसलाई सम्झाउँछिन् कि भगवानले सबैलाई विशेष रूप र गुण दिएका हन्, त्यसैले अरूको नक्कल गर्नुभन्दा आफ्नो मौलिकतालाई स्वीकार्नु र असल गुणहरूको विकास गर्नु महत्त्वपूर्ण छ।
एकदम सही कुरा।
त्यस्तै चुहो के कान लम्बे क्यों कथामा पनि चुहो बत्तक जस्तो सेतो बन्ने रहरमा कपास टाँसेर हिँड्छ, तर त्यसले उसलाई झन खतरामा पार्छ।
ए हो र?
खरायोले बचाएपछि उसले बुझ्छ कि बाहिरी रूप परिवर्तन गरेर होइन, आफ्नो कर्म र गुणले नै पहिचान बन्छ। यी कथाहरूले दिने सकारात्मक सन्देश हो, आफ्नो स्वरूप जस्तो छ त्यसलाई स्वीकार गर र आफ्नो भित्री गुणहरू जस्तै दया, इमान्दारी, परिश्रमलाई निखार।
हो।
साँचो सुन्दरता र पहिचान तिनै गुणहरूबाट आउँछ, बाहिरी देखावटीपनबाट होइन।
आज हामीले बाल निर्माण की कहानियाँ भाग 1 भित्र डुबुल्की मारेर धेरै सकारात्मक र प्रेरणादायी पाठहरू निकाल्यौं नि।
निकाल्यौं।
इमान्दारी, परिश्रम, एकता, दया, आज्ञाकारिता, सत्यनिष्ठा, सहकार्य, आत्मस्वीकार्यता जस्ता अनगिन्ती मानवीय गुणहरूको महत्त्व यी सरल तर सारगर्भित कथाहरूले निकै सुन्दर ढङ्गले प्रस्तुत गरेका छन्।
साँच्चै सुन्दर ढङ्गले।
त्यसो भए यी सबै कथाहरूको समग्र अर्थ के लाग्छ त? के सन्देश हो मुख्य?
निश्चय पनि यी कथाहरूले हामीलाई बारम्बार आधारभूत मानवीय मूल्य मान्यताहरूको स्मरण गराउँछन्, जुन आजको जटिल र द्रुतगतिको जीवनमा झनै महत्त्वपूर्ण भएका छन्।
हो त नि।
चाहे त्यो बयाचराको कहिल्यै हार नमान्ने लगनशीलता होस्, किसानको निस्वार्थ इमान्दारी, बाख्रीको निश्चल दया, कमिलाहरूको सङ्गठित एकता वा सत्य बोल्ने भालु मन्त्रीको निर्भीकता, यी सबै कथाहरूमा प्रस्तुत गरिएका सकारात्मक गुणहरू अनुकरणीय छन् र जीवनलाई सही दिशा दिन सहयोगी छन्।
आजको यो छलफल समापन गर्दा श्रोताका लागि एउटा विचार छोडेर जाउँ कि कसो?
हुन्छ नि।
यी कथाहरूमा सिकाइएका सरल तर गहन सत्यहरूलाई हामीले आफ्नो दैनिक जीवनमा, आफ्नो व्यवहार र निर्णयहरूमा कसरी अझ बढी अभ्यास गर्न सक्छौँ होला?
यो महत्त्वपूर्ण प्रश्न हो।
र बालबालिकाका लागि लेखिए जस्तो देखिए पनि यस्ता कथाहरूबाट हामी वयस्कहरूले आफ्नो जीवन र मूल्य मान्यतालाई फर्केर हेर्न र सिक्नका लागि कस्ता अवसरहरू पाउन सक्छौँ?
यो साँच्चै मनन गर्न लायक प्रश्न हो। यी कथाहरू केवल मनोरञ्जन मात्र होइनन्, जीवन जिउने कला सिकाउने पाठशाला पनि हुन्।
हो, अर्को पटक फेरि भेट्ने आशा राखौँ।
पक्कै पनि। अहिलेलाई बिदा।
हस् त, नमस्कार।